नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
नख्खुमा भएको बम विस्फोटले पुनः हिंसात्मक द्वन्द्व बढाउने हो कि भन्ने चिन्ता जगाएको छ। नख्खुमा भएको विस्फोटको जिम्मा नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले लिएसँगै सरकारले उसका नेता कार्यकर्ताको खोजीलाई तीव्र बनाएको छ। कुनै बेला सहकार्य गर्दै हिंसात्मक राजनीति अँगालेका हालका गृहमन्त्री रामबहादुर थापाले समेत चन्द नेतृत्वको नेकपाबाट घटना भएको दावी गरेका थिए।
घटनाको जिम्मेवारी जसले लिए पनि सुरक्षा संयन्त्रमाथि प्रश्न उठेको छ। प्रहरीले विस्फोटको योजनाबारे सूचना पाए पनि सरकारले सही विश्लेषण र संवेदनशीलतालाई नजरअन्दाज गर्दाको परिणाम अनाहकमा सर्वसाधारणले ज्यान गुमाएका छन्। तर इन्टेलिजेन्सीको पनि मुख्य कमजोरी रहेको बताउँदा अब पनि सरकार गम्भीर नबन्ने हो भने अराजक गतिविधि गर्ने समूह थप सलबलाउनेछन्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। नखुमा विस्फोटको जिम्मा नेत्रविक्रम चन्द समूहले लियो। मानवीय क्षति पुर्याउने उद्देश्य नभएको भनाई गृहमन्त्री भन्छन् कारवाही हुन्छ।
कंग्रेस केन्द्रीय समितिले विधान टुङ्गो लगाउन नसक्दा नेविसंघको विवाद उत्कर्षमा। केन्द्रीय कार्यालयमै नेविसंघका दुई समूहबीच झडप, दर्जन बढी घाइते।
प्रयत्न र आवश्यक छलफलबाट निकास निस्कन्छ भन्नेमा दृढ विश्वास व्यक्त गर्दछु।
कार्यालय भङ्ग भएसँगै नेकपाभित्रको विवाद सतहमा, असन्तुष्ट नेताले फरक मतसहित प्रतिवेदन बुझाउने तयारीमा।
कार्यदल विघटन गरेर खास गरी ओलीजी प्रचण्डजीहरूलाई यसले झन् अप्ठ्यारो थप्ने हो।
वाइड बडी खरिद प्रकरणमा जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याइने अख्तियार प्रमुखको दावी। प्रमुख आयुक्त घिमिरे भन्छन्, पाठक घुस प्रकरणबारे अनुसन्धान जारी।
अनुसन्धान प्रक्रियालाई अगाडि बढाएका छौँ र केही दिन अगाडि मात्रै त्यसका केही प्रमाणहरू हामीहरूले प्राप्त गरेका छौँ।
गाँजा खेतीलाई फुकुवा गर्न संसदभित्रै बहस, विकृति नियन्त्रणमा चनाखो बन्नुपर्ने सरोकारवालाहरूको सुझाव।
नेपाल सरकारको प्रतिबन्धमा रहेको कुरो हामीले आयात गर्ने भन्ने कुरो चाहिँ लजिकल होइन। हामीले आयात चाहिँ गरेका छैनौँ।
र आईसीसी महिला विश्वकप एसिया छनौटमा नेपालको तेस्रो जित। नेपालसँग हङकङ 4 विकेटले पराजित। नेरी थापाले लिइन् 6 विकेट।
हामी निरन्तर न्युजमा छौं। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले ललितपुरको नखु लगायत देशका विभिन्न स्थानमा रहेको एनसेल टावरमाथि गरेको आक्रमणको जिम्मेवारी लिएको छ। एनसेल गर्दै आएको घोटालामाथि चेतावनी दिँदा मानवीय क्षति हुन गएको प्रति क्षमा माग्दै घटनाको जिम्मेवारी लिएको हो। यसअघि एनसेलमाथि अर्बौं रुपैयाँ कर छलेको, प्राप्त आम्दानी नेपालमा नै लगानी नगरी विदेश लगेको, अदालतले गरेका निर्णयहरू पालना नगरेको, राज्यको स्वामित्वमा रहेको नेपाल दूरसञ्चारका सेवाहरूलाई निष्प्रभावी बनाउन त्यहाँका कर्मचारीलाई खरिद गरेको लगायतका आरोप चन्द समूहले लगाउँदै आएको थियो। यसैबीच गृहमन्त्री रामबहादुर थापाले नखुस्थित एनसेलमा भएको बम विस्फोटमा संलग्न व्यक्तिलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। विगतमा कतिपय अवस्थामा उन्मुक्ति दिँदा संविधान विरोधी तत्त्वहरू हौसिएको उहाँको विश्लेषण थियो। नेपाली कंग्रेस केन्द्रीय कार्यालय सानेपामा झडप भएको छ। नेविसंघमा 32 वर्षीय हदबन्दीको पक्ष र विपक्षमा विद्यार्थी नेताहरू प्रदर्शनमा उत्रिएपछि झडप भएको हो। निवर्तमान महामन्त्री कुन्दनराज काफले निकट विद्यार्थी सुशील भट्ट नेतृत्वको टोलीले तदर्थ समिति बनाउँदा 32 वर्षीय हदबन्दी लागू हुनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। यता संस्थापन पक्षबाट उमेर हदको विपक्षमा ऋषिकेश जङ शाह नेतृत्वको टोलीले प्रदर्शन गरेको थियो। गत बिहिबार उपसभापति विमलेन्द्र निधि र सहमहामन्त्री प्रकाश शरण महतमाथि काफ्ले समूहले दुर्व्यवहार गरेको संस्थापन पक्षको आरोप छ। प्रदर्शनमा उत्रिएका विद्यार्थी नेताहरूलाई पार्टी कार्यालयको मूल गेट प्रवेशमा रोक लगाइएको छ। दर्शकवृन्द, प्रतिपक्षको हैसियतले सरकारलाई खबरदारी गर्नुपर्ने नेपाली कंग्रेस एक वर्षदेखि आन्तरिक विवादमा रुमलिरहेको अवस्था छ। विभिन्न कहिले विधानको विषयमा त कहिले नेवी संघको चुनावको विषयलाई लिएर यी लगायतका विषयमा आन्तरिक किचोलेमै गाँजिरहँदा हामी कुराकानी गर्न गइरहेका छौँ। यस सम्बन्धी के भन्नुहुन्छ नेपाली कंग्रेसका नेता गगन थापा र यस सम्बन्धी कुरा गर्नका लागि हाम्रा टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना यति बेला गगन थापासँग कुरा गर्न गइराख्नु भएको छ। अब लागौं सोही स्थानतर्फ।
विभिन्न विवादका कारण नेपाली कांग्रेस आफ्नै आन्तरिक किचलोमा नै यति बेला रुमलिरहेको अवस्था छ र आज नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा विवादकै कारण प्रहरी नै गएर विवादलाई टुङ्ग्याउनु पर्ने अवस्था आएको छ। वास्तवमै यस्तो अवस्था कसरी आयो त? यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता गगन थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
वास्तवमै यसरी आफ्नै पार्टी मुख्यालयभित्रै प्रहरी नै गएर चाहिँ एउटा झगडा मिलाउनु पर्ने अवस्था चाहिँ आज कसरी आयो?
तपाईँलाई कार्यक्रम अहिले सुरु गर्ने बेलामा भन्नुभयो नि आफ्नै आन्तरिक विवादभित्र भनेर, एउटा जीवन्त पार्टीभित्र विवाद हुन्छ, कहिलेकाहीँ असहमतिहरू हुन्छन्, बेमेलहरू हुन्छ, अनि छलफलबाट त्यसलाई सल्टाउने प्रयास हुन्छ। जस्तो भर्खर मात्रै नेपाली कङ्ग्रेसमा करिब करिब एक महिनादेखि भएको छलफल जसमा हाम्रो विवाद रह्यो त्यो अहिले टुङ्गियो, तर अल्पमत र बहुमतको मतदानबाट टुङ्गियो र म त्यसमा भर्खर फरक मत राखेर आउँदैछु, मेरो असहमति राखेर आउँदैछु, पार्टीको त्यो निर्णय गलत थियो भन्ने विचार राखेर आउँदैछु म आउँदैछु होइन।
वास्तवमै के हो तपाईँको फरक मत चाहिँ?
यसरी फरक मत राख्ने आफ्नो तरिका हुन्छ र फरक मत राख्न पाउनुपर्छ। नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा पनि अरू विषयहरूमा छलफल गर्न सकिन्छ, तर मलाई पार्टीको सभापतिसँग वा मेरो पार्टीको नेतृत्वसँग यो कुरा चित्त बुझेन, मेरो यो कुरामा असहमति छ भनेर भन्न पाउने उसको अधिकारलाई बडो सहजतापूर्वक त्यसलाई ग्रहण गर्न सक्नुपर्छ पार्टीको नेतृत्वले। त्यसलाई ग्रहण गर्न सकेन भने समस्याहरू सिर्जना हुने हो। त्यसैले म आज घटनास्थलमा थिइनँ, त्यसैले ठ्याक्क घटनाको विवरण मलाई थाहा छैन, तर मैले जे जति थाहा छ त्यसको आधारमा यति कुरा भन्न सक्छु कि जे भयो असाध्यै नराम्रो भयो। असहमति बेमेलहरू हुन्छ, फेरि भोलि पनि हुन्छ, फेरि मिलाउँदै जाने, झगडा पनि गर्दै जाने, कतिपय ठाउँमा आफ्नो असहमतिको बावजुद भएको निर्णय मान्दै पनि जानुपर्छ। तर यो खालको वारदात जुन खालको भयो, खालको घटना फेरि नदोहोरिने गरिकन हामीले आफ्नो बन्दोबस्त मिलाउनुपर्छ। तपाईँले सोध्नुभएको अर्को विषय चाहिँ महासमितिको बैठकबाट दुईटा विषयमा कि नेपाली कङ्ग्रेसमा कोही पनि प्रतिनिधि केन्द्रीय सदस्य होस् जोसुकै होस्, दुई दर्जाको, एउटा माथिल्लो दर्जाको एउटा तल्लो दर्जाको हुँदैन। केन्द्रीय सदस्यहरू पनि तल्लो कमिटीबाट निर्वाचित भएर आउनुपर्छ र समानुपातिक समावेशीबाट मनोनयन हुने जुन सुविधा छ त्यो सुविधा एउटै व्यक्तिले पटक पटक लिने अवस्था हुनु हुँदैन भन्ने कुरा जुन चाहिँ महासमितिले केन्द्रीय सभापतिलाई आफ्नो अधिकार प्रत्यायोजन गरेर केन्द्रीय समितिमा पठायो, आज त्योभन्दा फरक प्रस्ताव केन्द्रीय सभापतिले ल्याउनु भयो, त्यसको बरखिलाफ हुने गरिकन, अर्थात् केन्द्रीय सदस्यहरू तल जानु नपर्ने, समानुपातिक समावेशी सूचीलाई नदोहोरिने बन्दोबस्त नगर्ने भन्ने कुरा यो सभापतिले गर्नुभएको प्रतिबद्धताभन्दा फरक कुरा भयो। त्यसैले यसमा हाम्रो असहमति रह्यो र यो अल्पमत बहुमतबाट निर्णय गर्ने अवस्थामा आयो। यो अवस्था हाम्रो निम्ति दुर्भाग्यपूर्ण पनि भयो। किन भयो भने विधान जस्तो विषयमा यो सकेसम्म एकमत बनाउने प्रयास रहनु पर्थ्यो एउटा कुरा। दोस्रो कुरा यो विधानको विषय मात्र थिएन, यो सभापतिजीप्रतिको विश्वासको कुरा पनि थियो। उहाँले बोल्नुभएको कुरा केन्द्रीय समितिबाट आज पारित भएन, यस्तो अवस्था बन्यो।
अब महासमितिले एउटा कुरा भनेको हुन्छ, अब केन्द्रीय समितिमा पुगेपछि त्यही कुरालाई चाहिँ मान्य गरिँदैन अथवा त्यो कुरा हुँदैन, किन यस्तो अवस्था सिर्जना हुन्छ खास?
यस्तो सधैँभरि हुने अवस्था होइन। हामीले योभन्दा पहिला पनि महासमितिले विधान पारित गऱ्यौँ, परिमार्जन गऱ्यौँ, यसलाई यसरी नै केन्द्रीय समितिले विधानलाई कार्यान्वयन गर्दै लिएर गएको। यो पटक चाहिँ दुईटा विषय महासमिति सदस्यहरूबाट बडो जोरदार ढङ्गले उठ्यो विधानका सन्दर्भमा। त्यो विषय भनेको अहिले मैले जुन चर्चा गरेँ यसको बारेमा थियो कि त केन्द्रीय सभापतिजीले त्यही बेलामा यो विषय हुँदै हुँदैन, यसलाई मतदान गर्नुपर्छ, म सक्दिनँ भनेर त्यसलाई ती टुङ्ग्याउनु पर्थ्यो। म तपाईँहरूको भावनालाई लिएर केन्द्रीय समितिमा लगेर टुङ्ग्याउँछु भनेपछि त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। यो चाहिँ अब यसलाई यो सभापतिजीले चाहनु भएन, त्यस कारणले गर्दा भएन। सभापतिजीसँग बहुमत थियो, त्यो बहुमतको प्रयोग गरेर हामी अल्पमतमा थियौँ, हामीले महासमितिको त्यो भावनाको प्रतिनिधित्व गऱ्यौँ, तर हाम्रो सङ्ख्या कम भएकोले हामीले पार्टीको निर्णय गराउन सकेनौँ।
अब पछिल्लो समय नेपाली कङ्ग्रेसमा मात्रै होइन, नेकपा त्यस्तै गरी अन्य पार्टीहरूमा पनि आन्तरिक विवाद उस्तै छ, सतहमै आइसकेका छन्। विभिन्न नेताहरूले, विभिन्न पार्टीका नेताहरूले दिनुभएको अभिव्यक्तिले उनीहरूको विवाद चाहिँ चरम उत्कर्षमा पुगेको बुझ्न सकिन्छ। अब प्रतिपक्ष आफ्नै विवादमा, सत्तापक्ष पनि आफ्नै विवादमा, सबै आन्तरिक किचलोमा मात्रै रुमल्लिने हो भने अब देश कसले बनाउने त?
यसो हेर्नुहोस्, यो मैले जस्तो भर्खर यो हाम्रो यो नेपालमा भएका पार्टीहरू काम नलाग्ने भए हामी नयाँ पार्टी बनाउँछौँ भनेर खोलेको नयाँ पार्टी पनि फुट्यो नि, होइन? त्यसैले यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। हामीहरू राजनीतिक दलका बारेमा एकदम फरक गलत ढङ्गले सोचिरहेका छौँ। दलभित्र बेमेल भयो भने त्यसलाई हामी दलभित्र झगडा भयो, किचलो भयो भनेर भन्छौँ। दलभित्र के पनि भएन, झै झगडा भएन, मतमतान्तर भएन, त्यो दलै होइन, त्यो लाइफलेस दल हो। त्यो भनेको चाहिँ कस्तो अवस्थामा हुन्छ भने त्यो एकाधिकार भएको, एकाधिपत्य भएको, होइन, एउटा व्यक्तिको मोनोपोली भएको नाम मात्रको दलमा हुन्छ। त्यसैले हामी जुन कुरा हुँदै हुँदैन त्यो कुराको पछि लागेकोले समस्या भएको। दलमा झगडा हुन्छ, बेमेल हुन्छ, कुरा मिल्दैन, धेरैचोटि मिल्दैन। त्यसैले नमिल्दा नमिल्दै पनि यो सङ्घर्ष घर्षणको बिचमा एकता गर्ने बाटो के हुन्छ भनेर हामीले खोज्नुपर्छ है भन्नेतिर लाग्यौँ भने बाटो भेटिन्छ नि त। हामी चाहिँ के झगडा सधैँभरि भइरहेको छ, तर हामी के भन्छौँ भने झगडा गर्ने कुरा पाप हो, अपराध हो, हुँदैन, हुनुहुन्न, अरू देशमा हुँदैन, हाम्रोमा मात्र भएको, हामी खराब भएकोले भएको भन्ने जुन हाम्रो सोचाइ भयो, समस्या यहाँबाट सुरु भएको। दल, राजनीतिक दल भनेपछि व्यक्ति हुन्छ, व्यक्ति भएपछि मत हुन्छ, मत भएपछि मतान्तर हुन्छ। सबै दलमा छ नि, र सबै दलमा छ, तर सबै दलको तपाईँले भनेको कुरा फेरि म सहमत छु, सबै दलको किचलो बाहिर किन आएको छ अनि सबै दलले नौटङ्की गरेर यस्तो भएको। के नौटङ्की भन्न खोजेको मैले भने झगडा नहुने दल बनाउन खोजेको भएर, जुन कुरा असम्भव छ। यो हामी त यस्तो दल बनाउँ कि जुन दलमा बेमेलहरूलाई व्यवस्थापन गर्ने विधि भेट्टाएका छौँ भन्नेतिर पो लाग्नु पर्यो। यो नलाग्दाखेरिको आएको जुनसुकै दलमा पनि आउने कारण भर्खर अब राप्रपा भएको फुट्यो, एउटा कता गएर जुट्यो, अब त्यो कतिचोटि फुट्यो कतिचोटि जुट्यो, हिसाब किताब पनि कसैलाई थाहा छैन। मैले भने नयाँ खोलेको पार्टी पनि फुट्यो, सबको हालत यही छ नि त। किनकि राजनीतिक दल भनेको एउटा इन्स्टिट्युसन हो। इन्स्टिट्युसन्सहरू कसरी बनाउ, अर्गनाइजेसन छ यो अर्गनाइजेसनबाट इन्स्टिट्युसन बनाउनेतिर कसरी लिएर जाने भन्ने बारेमा हामी कहाँ चिन्तनै भएन, प्रयासै भएन। सबै दलले भएको समस्या यो भन्न ठान्छु म।
अब नेपाली काङ्ग्रेसमा देखिएको यो विवाद पहिलो होइन, विगतदेखि नै नेपाली काङ्ग्रेसमा आन्तरिक किचलो एकदमै रहँदै आएको छ, गुट उपगुटदेखि सहगुट विभिन्न गुटहरू पनि। अब यसरी आफ्नै आन्तरिक विवाद नै मिलाउन नसकेको कङ्ग्रेसले यति बेला प्रमुख प्रतिपक्षको भूमिकामा छ, प्रमुख प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न नसकिरहेको आलोचना खेप्दै आएको छ र अझै पनि यो विवादलाई नटुङ्ग्याउने हो भने काङ्ग्रेस।
म फेरि यसो कुनै एउटा विवाद टुङ्ग्याउने त्यसपछि गएर आफ्नो राष्ट्रिय दायित्व निर्वाह गर्ने भन्ने होइन। पार्टीमा विवाद आइरहेको छ, त्यसलाई हल पनि गर्दै जानुपर्छ। त्यसमा कहिलेकाहीँ त्यसमा त्योभित्र चाहिँ त्यो झमेलालाई बिहोर्दै पनि जानुपर्छ, कहिलेकाहीँ त्यहाँभित्र सङ्घर्ष हुन्छ, घर्षण हुन्छ, त्यसलाई पनि सामना गरेर जानुपर्छ, सँगसँगै पार्टीको दायित्व पनि निर्वाह गर्नुपर्छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र किचलो भयो, त्यो किचलोको व्यवस्थापन नगर्ने, यसलाई लुकाएर राख्ने, अनि त्यसपछि गएर पार्टीले आफूले निर्वाह गर्नुपर्ने भूमिकाबाट च्युत हुने समस्या चाहिँ यहाँ हो। म चाहिँ यसलाई यसरी हेर्छु, पार्टीभित्र समस्याहरू आइरहेको छ, सङ्घर्ष भइरहेको छ, यसलाई पनि गर्दै जाने, तर यसलाई एउटा विधि विधानभित्र ल्याउनु पर्यो, मर्यादाको रेखाभित्र ल्याउनु पर्यो, होइन? र यसलाई सबैले स्वीकार गर्नु पर्यो कि हाम्रा बिचमा भएका बेमेलहरूलाई हल गर्ने बाटो हामीले खोजेका छौँ भन्नु पर्यो। म तपाईँको फेरि यति भनेपछि के कुरा चाहिँ सहमत छु भने यसो नगर्दाखेरि के भयो भने प्रतिपक्षले निर्वाह गर्नुपर्ने जुन भूमिका हो त्यो निर्वाह गर्ने कुरामा यसै पनि कमजोर भइरहेको हामी विविध कारणले गर्दाखेरि, होइन? त्यसमाथि पनि अब हाम्रो समय यसमा बढी गयो भने, हामी यसैभित्रै बढी हाम्रो समय, उत्साह, ऊर्जा गयो भने हाम्रो भूमिका स्वाभाविक रूपमा प्रभावित हुन्छ। अब आज विधानको लामो समयको छलफल टुङ्गियो, यद्यपि हामीले चाहेको जसरी नटुङ्गे तापनि टुङ्गियो। अब 14 गते काङ्ग्रेसको बैठक छ। यो बैठकले 2-2.5 महिनाको एउटा राष्ट्रिय अभियानको घोषणा गर्दैछ, जसमा हामीहरू जस्तो पार्टीका सदस्यहरूलाई गाउँ गाउँ खटाउने पार्टीको कार्यक्रम छ। यसबाट पार्टीभित्र फेरि एउटा महासमिति पछाडिको जुन भूमिका पार्टीले राष्ट्रिय राजनीतिमा स्थापित गर्नु पर्यो त्यो गर्ने कुरामा मद्दत पुग्छ भन्ने मेरो चाहिँ अपेक्षा छ।
अब यस्ता विवादहरू कहिलेसम्म अन्त्य होला? नेविसङ्घको विवाद चाहिँ कहिले टुङ्गेला? अब
नेपाल विद्यार्थी सङ्घको विवाद अथवा यसको बारेमा गर्नुपर्ने निर्णय चाहिँ यो विधानको कारणले गर्दाखेरि केही समय अल्मलिएको थियो भन्ने लाग्छ। आज पनि हामी सबैले भनेका छौँ पार्टी सभापतिलाई, आज जे जस्तो अप्रिय घटना भयो, नहुनुपर्ने घटना भयो, तर सभापतिजीले यसलाई बढी गम्भीरतापूर्वक लिनुपर्छ। सभापतिजीले अरू पार्टी सदस्य जस्तो सभापतिले सोचेर हुँदैन। त्यसैले तपाईँले चाँडोभन्दा चाँडो निर्णय गरिकन प्रस्ताव ल्याउनुहोस् भनेर भनेका छौँ र होपफुली 14-15 गतिभित्रमा यो विषय टुङ्गिन्छ होला।
हस्, धन्यवाद।
धन्यवाद विष्णु। दर्शकवृन्द, नेविसंघमा 32 वर्षे हदबन्दीको पक्ष र विपक्षमा विद्यार्थी नेताहरू प्रदर्शनमा उत्रिएपछि आज नेपाली कंग्रेसको कार्यालय सानेपामा झडप भएको थियो।
प्रतिपक्षको हैसियतले सरकारलाई खबरदारी गर्नुपर्ने कंग्रेस एक वर्षदेखि आन्तरिक विवादमा रुमलिरहेको छ। किन कंग्रेसभित्रको यो विवाद छ त? यी लगायतका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना नेपाली कंग्रेसका नेता गगन थापासँग। अब बाँकी न्युज। प्रदेश र प्रतिनिधि सभामा निर्वाचनको सम्मुखमा तत्कालीन एमाले र माओवादी बीच पार्टी अप्रत्याशित एकता गर्ने घोषणा भयो। त्यतिबेला चुनावमा कंग्रेसलाई परास्त गर्न मात्रै दुई कम्युनिस्ट पार्टीबीच एकता घोषणा भएको शंका गरियो। अनेक शंकाबीच जेठ 3 गते पार्टी एकता घोषणा त भयो, तर अध्यक्षीय प्रणाली सहित केन्द्रमा एकता भए पनि घोषणाको 9 महिनामा अरू तहको एकता हुन सकेको छैन। पार्टी एकताको पछिल्लो समयमा त सांगठनिक एकता टुङ्ग्याउन बनाएको कार्यदल नै भङ्ग भएको छ। यसले नेकपाको अबको बाटो कता भन्ने प्रश्न खडा गरेको छ। एक रिपोर्ट।
सरकारको नेतृत्व गरिरहेको नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुगेसँगै पार्टी फुट्ने त होइन भन्ने शङ्का बढेको छ। कार्यदल भङ्ग भएपछि पनि माधव नेपाल समूहले समानान्तर प्रतिवेदन बुझाउन खोज्नुले विवादलाई झन बढाएको छ। अहिले नेकपामा मुख्य गरी भएको विवाद प्रदेश संगठन गठनको हो। प्रदेशमा संस्थापन समूहले आफू अनुकूल कार्यकर्ता व्यवस्थापन गर्न खोजेपछि विवाद बढेको भनिएको छ। प्रदेश संगठनप्रति माधव नेपाल समूहले पहिलेदेखि नै असन्तुष्टि जनाउँदै आएको थियो। अहिले बढेको विवाद दुई पार्टीको भन्दा पनि आन्तरिक गुट उपगुटको हो। पूर्व माओवादीमा भन्दा पूर्व एमालेमा गुटको असर ज्यादा देखिन्छ। पूर्व माओवादीबाट नेतृत्व गरिरहेका अध्यक्ष पुष्पकमल दाहालले पनि एमालेकै गुटभित्र खेल्ने प्रयास गरिरहेका छन्। दाहाललाई पूर्व एमालेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतले साथ दिएका छन्। नेकपा भित्र बढेको विवादलाई नेताहरूको अभिव्यक्तिले पनि पुष्टि गर्छ।
यो असाध्यै दुर्भाग्यपूर्ण निर्णय हो पार्टी केन्द्रीय सचिवालयको। पार्टी स्थायी कमिटीद्वारा गठन भएको कार्यदल, हाम्रो विधान त कुनै पनि कमिटीले बनाएको कार्यदल त्यही कमिटीले कार्यक्षेत्र तोक्छ, त्यही कमिटीले समय अवधि तोक्छ र त्यही कमिटीले आवश्यक पऱ्यो भने विघटन पनि गर्छ। स्थायी कमिटीले बनाएको हुनाले विघटन गर्नुपर्ने भए पनि स्थायी कमिटीले नै यसलाई विघटन गर्न सक्थ्यो। त्यसकारणले स्थायी कमिटीको बैठक तत्काल डाकेर यस विषयमा छलफल गर्नु पर्थ्यो।
यदि त्यो उपायबाट लाएर यो के भएको भन्ने यो हामीले यसरी गठन गरेका थियौँ र यो गठन गरेको कुरालाई यस्तो यस्तो भयो, यो कारणले गर्दा अब हामीले नयाँ ढङ्गले जानुपर्ने हो भन्ने कुरा हुनुपर्थ्यो भन्ने कुरा मैले पार्टीको विधान र नीति पढ्दा म त्यो बुझ्छु। अब त्यो पार्टीको विधान र नीति भन्दा यो होइन कुनै विशेष अवस्था पर्यो कि।
भन्नलाई जे जे भने पनि पार्टीभित्र गुटगत भागबण्डा नमिलेकै कारण बढेको विवादले उग्र रूप लिएको निश्चित छ। कार्यदल नै भङ्ग भएर नेकपा भित्रको विवाद सतहमा आएपछि अनेक थरी टिक्का टिप्पणी हुन थालेको छ र कार्यकर्ता पनि निराश भएका छन्। पार्टीको प्रभावशाली 9 नेता सहभागी कार्यदल विघटन गर्दै सचिवालयले नै पार्टी एकताको बाँकी काम गर्ने निर्णयप्रति नेता माधव कुमार नेपाल समूह लगायतले आपत्ति जनाएका छन्। पार्टी एकताका लागि स्थायी कमिटीले बनाएको कार्यदल पार्टी सचिवालयले भङ्ग गर्नुलाई नेपाल समूहले दुर्भाग्यपूर्ण भनेको छ। कार्यदल संयोजक नेता रामबहादुर थापा र महासचिव विष्णु पौडेलकै कारण कार्यदल भङ्ग हुने स्थितिमा पुगेको केही नेताको आरोप छ। माघ तेस्रो साता बसेको नेकपा सचिवालय बैठकले तयार भए जति प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो। त्यसपछि अपुरो प्रतिवेदन बुझाएको कार्यदललाई अध्यक्ष ओलीको चाहनामा सचिवालयले कार्यदल भङ्ग गरेको हो। अब पार्टी एकता टुङ्गो लगाउन सचिवालयले स्थायी कमिटीमा प्रस्ताव लैजाने तयारी भइरहेको नेकपा स्रोतले जनाएको छ। पार्टी एकता घोषणाको एक वर्षसम्म पनि नेताबीचको आपसी भागबण्डा नमिलेर एकता प्रक्रिया ओझेल पर्नु र विवाद बढ्नुलाई राजनीतिक वृत्तमा गम्भीर ढङ्गले हेरिएको छ।
योबाट नेताले मेरै हातमा छ है शक्ति, यो कार्यदल सार्यदल भनेका चाहिँ तपसिलका कुरा हुन् भनेर यो शक्तिलाई देखाउने ठाउँ पनि बन्यो यो। त्यसो भएको हुनाले कार्यदल विघटन गरेर उहाँहरूलाई झन् सजिलो हुँदैन। कार्यदल विघटन गरेर खास गरी ओलीजी प्रचण्डजीहरूलाई यसले झन् अप्ठ्यारो थप्ने हो र उहाँहरू झन् अप्ठ्यारोमा पर्दै जानुहुन्छ भन्ने लाग्छ मलाई।
नेपालको कम्युनिस्ट इतिहासमा पार्टीहरू मिलेको भन्दा फुटेका उदाहरण धेरै छन्। सजिलै फुट्न सक्ने कम्युनिस्ट स्वभावका कारण पनि अहिले नेकपामा बढेको विवाद फुटसम्म पुग्ने त होइन भन्ने शङ्का उब्जनु स्वाभाविक हो।
हामी निरन्तर न्युजमा छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी खरिद प्रकरणमा जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याइने दावी गरेको छ। राष्ट्रसभाको दिगो विकास तथा सुशासन समितिमा अख्तियार प्रमुख नवीन घिमिरेले वायु सेवा निगमका एयरबस जहाजका विषयमा अनुसन्धान थालेको जानकारी दिनुभएको हो। उहाँले पूर्व पर्यटन मन्त्री, बहालवाला पर्यटन मन्त्री लगायत सबैलाई अनुसन्धानको दायरामा ल्याइने बताउनुभयो। उहाँले खरिद प्रक्रियामा जोडिएका सबैसँग अख्तियारले बयान लिने क्रम जारी रहेको र प्रमाण संकलनको काम पनि भइरहेको बताउनुभयो।
व्हाइट बडीको बारेमा मान्य सदस्यहरूबाट यहाँ जिज्ञासा आएको छ, त्यसको विस्तृत अनुसन्धान चलेको छ र अहिले बयान लिने कार्य चाहिँ प्रारम्भ भइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु। अनुसन्धानमा रहेको हुनाले यसभन्दा अतिरिक्त अन्य विषयहरू यहाँ सार्वजनिक गर्न स्वाभाविक होला हुँदैन भन्ने मलाई लाग्छ।
समिति सदस्यहरूले आयोगकै पदाधिकारी भ्रष्टाचारमा संलग्न भएको भन्दै आयोगका काम कारबाहीबारे प्रश्न उठाएपछि प्रमुख आयुक्त घिमिरेले पाठक प्रकरणबाट सन्दर्भमा आएकाले छानबिन सुरु गरिसकेको जानकारी दिनुभयो। उहाँले वरिष्ठ सचिवको संयोजकत्वमा गठित समितिले अनुसन्धान सुरु गरिसकेकाले छिट्टै त्यसबारेमा सत्य तथ्य सार्वजनिक गरिने पनि दावी गर्नुभयो।
बनाएको छ, त्यसलाई अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ र केही दिन अगाडि मात्रै त्यसका केही प्रमाणहरू हामीहरूले चाहिँ प्राप्त गरेका छौँ र त्यसलाई स्क्रिप्टमा रूपान्तरण गर्ने अहिले काम चाहिँ हामी गरिराखेका छौँ र केही दिनमा नै त्यसको सार्थक निष्कर्ष सार्वजनिक हुनेछ भन्ने विश्वास यो सम्मानित समिति समक्ष म राख्न पनि चाहन्छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन तथा भ्रष्टाचार निवारण ऐन संशोधनको प्रस्ताव मन्त्री परिषदमा रहेको भन्दै आयुक्त घिमिरेले छिटो पूर्णता दिन सरकार र समितिको समेत ध्यानाकर्षण गराउनु भएको थियो। अब मेन न्यूज। विक्रम सम्वत 2020 को दशकमा नेपाल लागू औषधका लागि हेभेन कन्ट्री अर्थात् सहज थियो। यही समयमा नेपालमा हिप्पी संस्कृतिले प्रवेश पायो। बिस्तारै विश्वमा लागू औषधका रूपमा सहज देशका रूपमा परिचित बनाउन थालेपछि सरकारले 2033 मा कानुन गर्दै गाँजामा प्रतिबन्ध लगायो। तर हिजो आज पुनः गाँजा खुला गर्नुपर्ने बहस सुरु भएको छ। एक रिपोर्ट।
गत बुधबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसद विरोध खतिवड़ाले नेपालमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग गरे। विश्वका विभिन्न मुलुकमा रहेको भन्दै कताको थियो। उनले सिंहदरबार वैद्यखाना लगायतले औषधिका लागि विदेशबाट गाँजा आयात गर्नु परेको तर्क गरेका थिए।
नेपालमा समेटिएका गाँजा नष्ट गरिन्छ मानिस सभाउँछु अन्तर्राष्ट्रिय सन्धि अनुसार, तर नेपालमै भएको सिंहदरबार वैद्यखानाले गाँजा बाहिरबाट किनेर ल्याउँछ।
विक्रम सम्वत 2033मा गाँजा लागु औषध नियन्त्रण ऐन कार्यान्वयनमा आएसँगै नेपालमा गाँजा खेती तथा ओसार पसारमा प्रतिबन्ध लाग्यो। सांसद खतिवड़ाले भनेझैँ सिंहदरबार वैद्यखानाले आफ्नो कुनै पनि उत्पादनमा गाँजा प्रयोग नहुने गरेको स्पष्ट पारेको छ।
गाँजा राखेर बनाउनु पर्ने औषधिहरू नै बन्द गरिसकेपछि विदेशबाट गाँजा आयात गर्ने भन्ने कुरा, त्यो पनि नेपाल सरकारको प्रतिबन्धमा रहेको कुरो हामीले आयात गर्ने भन्ने कुरो चाहिँ लजिकल होइन। हामीले आयात चाहिँ गरेका छैनौँ, तर हामीले आयात गर्न पायौँ भने औषधि चाहिँ बनाउन सकिन्छ भन्ने कुरा हो।
तर पनि झाडा पखाला, प्रतिरोधी क्षमता बढाउने, तौल बढाउन सक्ने किसिमका लगायत औषधि बनाउन सकिन्छ। यदि सरकारले औषधिका रूपमा प्रयोग गर्न मिल्ने गरी कानुन बनाए उत्पादन बढाउन तयार रहेको वैद्यखानाले जनाएको छ।
गाँजा प्रयोग गरेर बनाएका औषधि जुन हाम्रो एउटा एकदमै फेमस औषधि चाहिँ रातो बरी भन्ने थियो, ती औषधिको डिमान्ड अहिले पनि गर्छन् कि जसलाई थाहा छ ती पब्लिकले अहिले पनि डिमान्ड गर्छन् कि मलाई त्यो औषधि चाहियो भनेर, तर हामी दिन सक्ने अवस्थामा छैनौँ, किनभने हामीले बनाइरहेकै छैनौँ गाँजा प्रतिबन्ध भएकोले गर्दाखेरि। त्यसले गर्दाखेरि यसको प्रभावकारिता एकदमै धेरै थियो।
गाँजालाई संयुक्त राष्ट्रसङ्घले सन् 1961मा the Sealing Convention on Narcotic Drugs 1961 पारित गर्यो। यो प्रावधानले गाँजालाई पनि अफिम जस्तै कडा खालको लागु औषध मान्दै प्रतिबन्ध लगाउनु पर्ने उल्लेख गरेको छ। नेपालले सो अभिसन्धिमा हस्ताक्षर गरेपछि गाँजामा प्रतिबन्ध लगायो। तर उरुग्वे र Israel, Belgium, Colombia, Jamaica, Spain, Peru, Argentina लगायत मुलुकमा गाँजाको उपभोग सीमित मात्रामा गर्न पाउने व्यवस्था गरेका छन्। छिमेकी राष्ट्र भारतमा पतञ्जलि आयुर्वेदले गाँजाबाट औषधि बनाउन थालेको छ। गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने प्रचलन बढेसँगै व्यावसायिक उत्पादन गर्न पक्कै सकारात्मक हो, तर त्यसबाट भित्रिने विकृति नियन्त्रणमा चनाखो हुनु आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to.
राष्ट्रिय ट्रमा सेन्टरको सिटी स्क्यान मसिन बिग्रिएको धेरै भएको छ, जसका कारण बिरामीहरू मर्कामा परेका छन्। तर स्वास्थ्य उपचार मौलिक अधिकार हो भनिए पनि सरकारी अस्पतालको यो हालतमा सरकार बेखबर जस्तै बनेको छ। एक रिपोर्ट।
सरकारी अस्पतालहरूमा उपकरणहरू बिग्रियो भने बनाउन महिनौ लाग्छ।
ढाड भाँचिएको, घुँडामा घाउ लागेको, जोर्नी चुडिएको, टाउको चोटपटकको अवस्था परीक्षण गर्न सिटी स्क्यान अत्यावश्यक छ। ट्रमा सेन्टरमा अधिकांश यस्तै अवस्थाका बिरामी मात्र आउँछन्, तर अस्पतालमा सिटी स्क्यान बिग्रिएको 4 महिना बितिसकेको छ।
भारत सरकारले दिएको यो डोनेसनको रूपमा दिएको सिटी स्क्यानलाई मर्मत सम्भार गर्न समयमै तदारुकता देखाएन र सिटी स्क्यान यसरी अहिले बेकामै भएर बसिरहेको छ।
सिटी स्क्यान मात्रै होइन, इमर्जेन्सीकै एक्सरे पनि बिग्रिएको 6 महिना भन्दा बढी भइसक्यो। यी उपकरणहरू भारत सरकारले अनुदानमा दिएको हो। अस्पतालमा सिटी स्क्यान र इमर्जेन्सीको एक्सरे बिग्रँदा बिरामीले शास्ति खेप्नु परेको गुनासो गरेका छन्।
सबभन्दा जरुरी नि एक्सरेहरू त्यो त बनाउनु परिगयो नि उपचारको लागि।
भारत सरकारले ट्रमा सेन्टर हस्तान्तरण गर्दासँगै अनुदानमा दिएका यी उपकरणहरू एकपछि अर्को गर्दै बिग्रिएर थन्किन थालेका छन्। तर ट्रमा सेन्टर भने सिटी स्क्यानको ट्युब नै गएकोले ट्युब फेर्न 58,000 अमेरिकी डलर लाग्ने बताउँछ। सेन्टरले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएको बताएको छ।
मन्त्रालयमा चिठी लेख्दैछौँ, प्रोसेसमा छ, टिप्पणीहरू उठ्दैछ। त्यो गरेपछि हामीले मन्त्रालयसँग पहल गरेर मन्त्रालयबाट बजेट रिलिज गरेर फेरि बनाउन काम गर्छौँ। र अर्को चाहिँ यहाँ हाम्रो ट्रमा सेन्टरमा सिटी स्क्यान बिग्रे पनि हाम्रो वीरमा चाहिँ अहिले 128 स्लाइसको सिटी स्क्यान सुरु भएको छ। वीर हस्पिटल नजिकै भएको भएर हामीले यहाँ आएको बिरामीहरूलाई चाहिँ बाहिर प्राइभेटमा चाहिँ पठाउनु परेको छैन।
ट्रमा सेन्टर स्थापना हुँदाखेरि नै यी उपकरणहरू भारत सरकारले दिएको थियो र यहाँ फिक्स नै गरेर ट्रमा सेन्टरको चाबी मात्रै भारत सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। तर उपकरण भारत सरकारले दियो, तर मर्मत सम्भार नेपाल सरकारले मर्मत सम्भार गरेर पनि यी उपकरणहरूलाई चलाउन सकेन र महिनौदेखि यी उपकरणहरू यहाँ थन्किएर बसेका छन्, बिग्रिएर बसेका छन्। बिरामीहरूले बाहिर गएर महँगोमा एक्सरे गर्न बाध्य भएका छन्।
सेन्टरको सिटी 3.5 लाख सिटी स्क्यान गर्ने आयु भए पनि 6 लाख पुगिसकेको अस्पतालले जनाएको छ।
झन्डै झन्डै 12-15 लाख नै खर्च भयो र अनि चलाएको एक हप्तामा फेरि बिग्रियो। त्यो बिग्रिनुको कारण के थियो भन्दाखेरि त्यो कुनै पनि जस्तो सिटी स्क्यानको चाहिँ त्यसको चाहिँ एउटा आयु हुँदो रहेछ, यति सेकेन्ड स्क्यान गर्ने, यति लाख सेकेन्ड स्क्यान गर्ने भन्ने हुँदो रहेछ। त्यसको चाहिँ मलाई सर्भिस रिपोर्ट दिएको अनुसार चाहिँ 3.5 लाख जति चाहिँ उसको चाहिँ आयु हो अरे। हाम्रोमा 6.5 लाख पुगिसकेको छ। अब कुन हुन त टेक्निकल स्टाफहरूले जुनसुकै बेलामा पनि यो बिग्रन सक्छ भनेर त भनिराख्नु भएको थियो।
अस्पतालमा उपकरणहरू बिग्रँदा कयौं कर्मचारी टेक्निसियनहरू कामविहीन भएका छन्। अस्पतालका कर्मचारी भने सिटी स्क्यान बिग्रँदा बिरामीलाई ट्रलीमा हालेर वीर अस्पतालको सिटी स्क्यानमा लैजानु पर्ने बाध्यता भएको बताउँछन्। यसो गर्दा कैयौं बिरामीको ज्यान समेत जाने गरेको कर्मचारी बताउँछन्। सरकारी अस्पतालका उपकरणहरू उचित सदुपयोग र समयमै मर्मत सम्भारको व्यवस्था नहुँदा एउटै समस्या पटक पटक दोहोरिने गरेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा खाद्य अभाव नरहेको दावी गर्नुभएको छ। खाद्यान्न खेर फाल्ने चलनले अभाव देखिएको भए पनि खाद्य वस्तु नहुँदा कोही पनि भोकै बस्नुपर्ने अवस्था नरहेको उहाँको भनाइ थियो। खाद्य वस्तुलाई खेर जान नदिने गरी समुचित व्यवस्थापन गर्न पनि सम्बन्धित निकायलाई उहाँले सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीको यही भनाइ आजको बाइट अफ the डेमा।
हाम्रा आनीबानी ठिक छैनन्, खराब छन्। अलिअलि निकै ठुलै मात्रामा हामी खेर फाल्छौँ, खेर फाल्ने आदत छ। टमाटरको अचार बनाइदिएको भए मात्रै भने 4 गुणा महँगोमा जान्थ्यो। काउली भन्दा किच्याउनु फ्याँक्नु पर्ने होइन, त्यसलाई सुकाएर अचार बनायो भनेदेखि त्यो 4 गुणा होइन 10 गुणा बढी मूल्यमा बिक्थ्यो।
नखुमा विस्फोटकको जिम्मा नेत्रविक्रम चन्द समूहले लियो। मानवीय क्षति पुर्याउने उद्देश्य नभएको भनाई गृहमन्त्री भन्छन् कारवाही हुन्छ।
कंग्रेस केन्द्रीय समितिले विधान टुङ्गो लगाउन नसक्दा नेविसंघको विवाद उत्कर्षमा। केन्द्रीय कार्यालयमै नेविसंघका दुई समूहबीच झडप, दर्जन बढी घाइते।
प्रयत्न र आवश्यक छलफलबाट निकास निस्कन्छ भन्नेमा दृढ विश्वास व्यक्त गर्दछु।
कार्यालय भङ्ग भएसँगै नेकपाभित्रको विवाद सतहमा, असन्तुष्ट नेताले फरक मतसहित प्रतिवेदन बुझाउने तयारीमा।
कार्यदल विघटन गरेर खास गरी ओलीजी प्रचण्डजीहरूलाई यसले झन् अप्ठ्यारो थप्ने हो।
वाइड बडी खरिद प्रकरणमा जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याइने अख्तियार प्रमुखको दावी। प्रमुख आयुक्त घिमिरे भन्छन्, पाठक घुस प्रकरणबारे अनुसन्धान जारी।
अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ र केही दिन अगाडि मात्रै त्यसका केही प्रमाणहरू हामीहरूले चाहिँ प्राप्त गरेका छौँ।
गाँजा खेतीलाई फुकुवा गर्न संसदभित्रै बहस, विकृति नियन्त्रणमा चनाखो बन्नुपर्ने सरोकारवालाहरूको सुझाव।
नेपाल सरकारको प्रतिबन्धमा रहेको कुरो हामीले आयात गर्ने भन्ने कुरो चाहिँ लजिकल होइन। हामीले आयात चाहिँ गरेका छैनौँ।
र आइसिसी महिला विश्वकप एसिया छनौटमा नेपालको तेस्रो जित। नेपालसँग हङकङ 4 विकेटले पराजित। नेरी थापाले लिइन् 6 विकेट।